ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, महिला, हिन्दू महिला नेपालीहरूको अत्यन्त सुन्दर ठुलो महान पर्व हरितालिका तीजको अत्यन्त सुन्दर हरितालिका तीज व्रतकथा लिएर आएको छु। जसको व्रत बस्नाले व्रत बस्न नसके पनि यस कथा श्रवण गर्दाखेरि मात्र पनि हरितालिका तीजको व्रत बसेको फल प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। अत्यन्त सुन्दर छ। जसले व्रत बस्नुभएको छ उहाँले पनि सुन्नै पर्यो र व्रत नबस्नेवाला माता दिदीबहिनीहरूले पनि अत्यन्त सुन्दर सुन्नै पर्ने अत्यन्त सुन्दर कथा छ। अन्तिमसम्म हेरेर सुनेर लाभ आर्जन गर्नुहोला। यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु। सुतजीले शौनकादि गरेका 28,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ यो सुन्दर परम पावन कथा। सुतजी अगाडि भन्नुहुन्छ, कैलास शिखरे रम्ये गौरी पृच्छति शङ्करम गुह्याद गुह्यतरम गुह्यम कथयस्व महेश्वरः। माता पार्वतीले यस्ता प्रकारले भगवानसँग प्रश्न गर्नुभयो भन्दै सुतजी भन्नुहुन्छ, हे भगवान, हजुरले मलाई अत्यन्त एउटा गोपनीय भन्दा गोपनीय कथा सुनाउनुहोस्, जो कथा आजसम्म कसैले नसुनेको होस्, कसैलाई थाहा नभएको होस्, यस्तो प्रकारको अत्यन्त सुन्दर कथा मलाई श्रवण सुनाउनुहोस् भन्ने यस्तो प्रकारले माता पार्वतीले भगवानसँग प्रश्न गर्नुभयो। केन त्वं हि मया प्राप्त तत्पोदान व्रतादिनम् अनादि मध्य निधनो भर्ता चैव जगत प्रभुः। हे प्रभु, मैले कुन दान गरे, कुन व्रत गरे, कुन तपस्या गरे र मैले आज हजुरलाई प्राप्त गरे। हजुर भनेको त्रिलोकका स्वामी देवादिदेव महादेव जस्ता स्वामी म पार्वतीले प्राप्त गर्नुको कारण के हो, सम्पूर्ण कुरा मलाई बताइदिनु भने यस्तो प्रकारले माता पार्वतीले भगवानसँग प्रश्न गर्नुभयो। तब भगवान शङ्कर भन्नुहुन्छ, शृणु देवी प्रवक्ष्यामि व्रताग्रे व्रतमुत्तमम् यद्गोप्या मम सर्वस्वं कथयामि तव प्रिय। हे प्रिय, हे पार्वती, तिमी ध्यान दिएर सुन, म अत्यन्त यो परम पावन सुन्दर कथा चाहिँ म तिमीलाई बताउने छु। यथा चोणुगणो चन्द्रो ग्रहाणां भानुरेव च वर्णानां स यथा विप्रो देवानां विष्णुरोत्तमः। जस्ता प्रकारले ताराहरूमा अत्यन्त श्रेष्ठ तारा चन्द्रमालाई चिनिन्छ, ग्रहहरूमा नौवटा ग्रहहरूमा सूर्य ग्रह सबैभन्दा ठुला र श्रेष्ठ हुन्। त्यस्तै प्रकारले गर्दा वर्णानां तथा विप्र, वर्णहरूमा चार वर्णहरूमा ब्राह्मण वर्ण यानि कि विप्र श्रेष्ठ हो भने यस्तै प्रकारले देवानां विष्णुरुत्तम, देवता 33 कोटी देवताहरूमा भगवान विष्णु उत्तम हुनुहुन्छ र व्रतहरूमा अत्यन्त उत्तम व्रत यो हो भन्दै भन्नुहुन्छ। भाद्रमासे शीते पक्षे तृतीया हस्त सोमयुक्तः तदनुष्ठान मात्रेन सर्व पापै प्रमुच्यते। जसले चाहिँ भाद्र महिनाको शुक्ल पक्षको तृतीय तिथिमा पर्नेवाला यो परम पावन व्रत यदि कोही बस्दछ भने उसले सम्पूर्ण प्रकारको पापबाट छुटकारा हुँदछ। यो सुन्दर कथा चाहिँ म तिमीलाई सुनाउँछु भनेर भगवान शङ्कर अगाडि भन्नुहुन्छ। हे देवी, यस्तो परम पावन कथा छ। हिमालय पर्वतमा रही पहिले तिमीले यही व्रत गरेको थियौ, कस्तो प्रकारले व्रत गरेको थियौ तिमीलाई थाहा छैन, मलाई थाहा छ, म सम्पूर्ण कुरा तिमीलाई बताउँछु, ध्यान दिएर सुन। तब भगवान शङ्कर अगाडि भन्नुहुन्छ, हे ईश्वर, माता पार्वती भन्नुहुन्छ, हे ईश्वर, हे नाथ, कुन त्यस्तो उत्तम व्रत गरेँ मैले प्रभु, र मैले आज हजुरलाई श्रीमानको रूपमा, पतिदेवको रूपमा मैले पाएँ र आज यो कैलाश पर्वतको महारानी भएर बस्न पाएको छु भनेर माता पार्वतीले भन्नुभयो। तब भगवान शङ्कर भन्नुहुन्छ, हे देवी, अत्यन्त परम पावन कथा रहेको छ, सुन। अत्यन्त नाना प्रकारले पंक्षीहरूले युक्त भएको अत्यन्त रमणीय सेतो हिउँले सुशोभित भएको अत्यन्त टाकुरोमा आकाशै छुइएला जस्तो त्यस्तो टाकुरो हिमालयको शिखरमा सुन्दर प्रकारले नाच गान आदि भइरहेको त्यो सुन्दर रमणीय स्थानमा तिमीले तपस्या गरेर बसिरहेका थियौ। टाकुरामा तिमीले 12 वर्षसम्म सुन्दर ठुलो तपस्या गर्यौ। त्यस नारदजी महाराज कैलाश पर्वतबाट तिम्रो घरमा आइपुग्दा हुनुभयो। यस्तो प्रकारले तिम्रो आँगनमा आउनुभयो। तिम्रो पिताजी जुन हिमालय हुनुहुन्थ्यो, हिमालय अत्यन्त सुन्दर प्रकारले नारदजीको सेवा शुश्रूषा गर्नुभयो, पूजा पाद्य अर्घ आदि चढाउनु भयो, प्रसन्न बनाउनु भयो। त्यसपछि हिमालयलाई नारदजीले भन्दै भन्नुहुन्छ, हे हिमालय, तिम्री पुत्री अत्यन्त योग्य छिन्। योग्य वस्तु यदि कोही योग्यमा सत्पात्रमा त्यो वस्तु प्राप्त भए मात्रै त्यो सामानको औचित्य रहन्छ। त्यसै कारणले गर्दा तिम्री देवी जस्ती जुन छोरी पार्वती छिन् ती भगवान विष्णुलाई देऊ भनेर यस्तो प्रकारले नारदजी महाराजले बताइदिनु भयो। तब नारदजी महाराजको कुरा सुनेर हिमालय पनि प्रसन्न भयो। ओहो अहो सौभाग्य, 33 कोटी देवताका पनि मालिक, सारा मनुष्य यक्ष आदि सबैका मालिक भगवान विष्णु स्वयं मेरो पति हुने रे। अब वागदानको लागि स्वयं नारदजी महाराज आउनु भएको छ। यस्तो प्रकारले हजुर जस्तो नारदजी महाराज मेरो घरमा छोरी माग्न आउनु मेरो अत्यन्त सौभाग्य हो भन्नुभयो हिमालयले त्यस्तो प्रकारले। त्यसपछि प्रसन्न भएर म छोरी अवश्य भगवान विष्णुलाई दिन्छु भनेर आश्वासन दिनुभयो र नारदजी महाराज त्यहाँ अन्तर्ध्यान भएर भगवान नारायणको धाम वैकुण्ठलोक पुग्नुभयो। अब यतापट्टि हिमालयले आफ्नी पुत्री पार्वतीलाई भन्न लाग्नुभयो, हे पुत्री, तिम्रो वागदानको सम्पूर्ण तयारी भयो, अब तिमी भगवान नारायणसँग विवाह गरेर दिँदैछु भने यति वचन जब बोल्नु भएको थियो, माता पार्वती डराइन्, रुन लाग्नुभयो, कराउन लाग्नुभयो। माता पितालाई थाहा नदिकन आफ्ना सखीहरू, गाउँमा रहेका साथी सङ्गीहरूलाई भेला बनाउनु भयो र ठुलो जङ्गलतिर लाग्नुभयो। ठुलो घना जङ्गल, वृक्ष आदिले, बाघ भालु हिंसक जन्तु आदिले भरिएको त्यो सुन्दर ठुलो घना जङ्गलमा पुग्नुभयो र त्यहाँ गएर आफ्ना सङ्गिनी, आफ्ना सखीहरूलाई भन्न लाग्नुभयो, हे साथीहरू हो, अब म घर फर्केर जानेवाला छैन भन्दै रुन लाग्नुभयो। तब त्यो पार्वती माताको त्यो रोदन देखेर गएका सखीहरू मित्रहरूले भन्दछन्, हे पार्वती, तिमी किन रोइरहेको छौ? रुएको कुरा के हो? तिम्रो समस्या के छ त्यो बताऊ। त्यसको समाधानको लागि हामीले हर सम्भव कोसिस गर्नेछौँ भनेर त्यस्तो प्रकारले बताएपछि माता पार्वतीले भन्नुहुन्छ, हे देवी, हे सखीहरू हो, मैले सानै बाल्यकालदेखि नै भगवान शङ्करलाई पति पाऊँ भनेर तपस्या व्रत ध्यान उपासना गरिरहेको छु। मलाई भगवान शङ्कर नै पति बनाउन योग्य लागेको छ। मलाई त्यस्तो मनमा भगवान शङ्करलाई पति तुल्याउँ भन्ने मेरो मनमा रहेको छ। तर मेरो पिताजीले, मेरो माताजीले मेरो विवाह भगवान विष्णुसँग गराइदिएछन्। त्यसै कारणले गर्दा म यो विवाह गर्न चाहन्न। त्यसै कारणले गर्दा म यहीँ बस्छु, यही जङ्गलमै बस्छु बरु, तर विष्णुसँग विवाह गर्नेवाला छैन भने यस्तो प्रकारले सखीहरूलाई भनी सखीहरूले अझै दिमाग लगाए र खोज्दा पनि नभेट्नेवाला एउटा गुफाभित्र गएर भगवान शङ्करको शिवलिङ्ग, बालुवाको शिवलिङ्ग बनाएर धुमधामको साथमा पूजा अर्चना गर्न लागे। यस्तो प्रकारले उता हिमालय घरमा छटपटिन लागे, मेरी त्यो छोरी कहाँ गयो होला, भगवान विष्णुलाई विवाह गर्ने भनेको कुनै बाघले खायो कि, पशु पक्षीले पो खायो कि, बाघ भालु आदिले खायो कि, कुनै यक्ष भूत प्रेत आदिले पो लगे कि, कसैले हरण पो गरे कि, मेरो पुत्री कहाँ गयो भन्दै रुन कराउन लागे। सारा सबै समाज भेला भए र सबैतिर चारैतिर चौतर्फी खोज्न लागे। माता पार्वतीलाई यता बोलाउँछन् उता बोलाउँछन्, चिने चानेको ठाउँ सबैतिर बोलाउन लागे, खोज्न लागे, कहीँ पनि भेटिएन। यस्तो प्रकारले उता भगवान शङ्करको पूजा गरेर अत्यन्त सुन्दर प्रकारले पूजा गरेर बसिरहेको हुनुहुन्छ माता पार्वती। भगवान शङ्कर टुप्लुक्क त्यहीँ पुग्नुभयो र दर्शन दिन लाग्नुभयो। भन्नुहुन्छ, जब भगवान शङ्कर पुग्नुभयो, माता पार्वतीले दण्डवत प्रणाम गरिन्, पूजा गरिन्, अर्चना गरिन् र भन्न लागिन्, हे महादेव भन्दै पूजा अर्चना गरिन्, प्रार्थना गरिन्। भगवान शङ्कर प्रसन्न हुनुभयो र भन्न लाग्नु, हे देवी, तिम्रो तपस्या व्रत उपासनाबाट म अत्यन्त प्रसन्न भएँ। तिमीलाई जे वर चाहिए, जे मनमा इच्छा छ त्यो इच्छा माग भनेर भनिदिनु भयो। त्यसपछि माता पार्वती भन्नुहुन्छ, हे भगवान, मलाई अरू केही चाहिएको छैन, हजुरलाई मैले पति तुल्याउन पाऊँ, हजुरलाई भन्दा बाहेक म अरू कसैलाई पतिको रूपमा कल्पना गरेको छुइनँ। त्यसै कारणले गर्दा हजुर मेरो श्रीमान बनिदिनु पर्यो भने यस्तो प्रकारले जब भन्नुभयो, तब भगवान शङ्करले तथास्तु भन्नुभयो र भगवान शङ्कर पनि कैलाश धामतिर जान लाग्नुभयो। यस्तो प्रकारले अब उता अब पूजा आराधना गर्नुभयो।
पूजा गरेर भगवान शङ्कर दर्शन दिन आएको दिन संयोगले गर्दा यही हरितालिका तीज थियो। यही भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि थियो। अब सबै सामान पूजा गरिसकेपछि भोलिपल्टको दिन त्यो सबै सेलाउ फुल पाती आदि नदीमा सेलाउनको लागि जब माता पार्वती सहित सबै सखीहरू नदीतिर जाँदै हुनुहुन्थ्यो, खोज्दै आउने क्रममा पिता हिमालयका साथमा सम्पूर्ण जनसमुदाय आए। अनि त्यो देखे पार्वती आदिले फुल बगाउँदै गरेको, पूजाको सामान बगाउँदै गरेको त्यो देखेर हिमालय कुद्दै कुद्दै दौडिए आए। पुत्रीलाई प्रेमपूर्वक अङ्कमाल गरे, काखमा राखे र गाली गर्दै भन्न लागे, हे दुष्ट, तैँले किन यस्तो प्रकारले घर छोडेर हिँडे कि? तैँले गर्दा हामीले तँलाई यत्र तत्र जताततै खोजिरहेका छौँ, तँलाई खोज्नाले गर्दा अत्यन्त हामीले ठुलो दुःख पायौँ, तैँले किन घर छोडे कि भनेर पिताजीले गाली गर्नुभयो। फेरि प्रेमपूर्वक भन्नुहुन्छ, हे नानी, हे छोरी, तँलाई के को अपुग भयो, तैँले किन घर छोडिस् भने यस्तो प्रकारले सोद्धाखेरि माता पार्वती भन्छ, हे पिताजी, मैले जब हजुरले भगवान विष्णुलाई मेरो विवाह गरिदिने वचनबद्ध गर्नुभयो तब मैले घर छोडेर हिँडेको हो। म भगवान शङ्करभन्दा बाहेक अरू कसैलाई पति तुल्याउँदिनँ। मेरो श्रीमान, मेरा वर भनेको भगवान शङ्कर हुन्, शङ्करै हुन्। म शङ्करसँग मात्र विवाह गर्दछु। जब हजुरले विष्णुसँग नारदजीलाई मेरो विवाह गरिदिने आश्वासन दिनुभयो, त्यही भएर म भागेर हिँडेको। यदि अझै पनि भन्छु, यदि विष्णुलाई नै मेरो विवाह गरेर दिने हो भने म घर जान्न, यतै बस्छु, यतै प्राण त्यागौँला बरु, तर मैले भगवान शङ्करभन्दा अरू कोहीसँग पनि विवाह गर्दिनँ भन्ने यस्तो प्रकारले जब माता पार्वतीले यस्तो प्रकारले हिमालयलाई भन्न लाग्नुभयो, तब हिमालयले विचार गरे, हे देवी, ठिक छ, यदि तेरो इच्छा शङ्करसँग विवाह गर्ने मन छ भने म शङ्करसँगै गरिदिन्छु, तर त घर चाहिँ जानै पर्छ भनेर अनुनय विनय गर्नुभयो। त्यसपछि आफ्ना हिमालयले आफ्ना सम्पूर्ण सेना गएका आफन्तसहित पार्वतीलाई र पार्वतीका सखीहरूलाई लिएर पुनः दरबारमा आउनुभयो। यस्तो प्रकारले दरबारमा आउनुभयो र अनि त्यसपछि हर्ष उल्लासका साथमा भगवान शङ्करलाई आह्वान गराइयो। भगवान विष्णुसँग क्षमा माग्यो, हे भगवान, पुत्रीको इच्छा भएको कारणले गर्दाखेरि हजुरसँग विवाह गर्न नमान्नेको कारणले गर्दा भगवान शङ्करसँग विवाह हुने भयो भने यस्तो प्रकारले पत्र पठाइयो। भगवान विष्णुलाई पनि सूचना गरियो। त्यसपछि भगवान शङ्करसँग धुमधामको साथमा हिमालयले भगवान शङ्करलाई ज्वाइँ बनाएर माता पार्वतीलाई छोरीको कन्यादान प्रदान गर्नुभयो। त्यहाँ सारा देवताहरू सबै सबै ऋषि महर्षिहरू आए, सुन्दर माहौल बन्यो त्यहाँनिर। अब यस्तो प्रकारले हुन गयो भनेर भगवान शङ्करले माता पार्वतीलाई भन्ने हुन्छ, हे देवी, यस्तो प्रकारले तिमीले व्रत बसेकी थियौ, उपासना गरेको थियौ, अत्यन्त गोपनीय कथा हो यो भनेर भगवान शङ्कर भन्दै हुनुहुन्छ। यो कथा आजसम्म यो कसैलाई थाहा पनि थिएन, मैले मेरो मुखबाट कसैलाई भनेको पनि थिएन। गोपनीय अत्यन्त रहस्यपूर्ण कथा हो यो। जसरी तिमीले मलाई प्राप्त गर्नको लागि यसै दिन व्रत बसेका छौ, जुन भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथिमा, यसै तिथिमा यदि जो कोही जनसमुदायले आफ्ना श्रीमानको चिरायुको लागि आफूले चाहेको, आफूले मन पराएको वरसँग विवाह होस् भनेर कोही स्त्री जातिले कल्पना गरेर व्रत बस्छन् भने पनि उनीहरूले जसरी तिमीले फल प्राप्त गर्यौ त्यस्तै फल प्राप्त गर्दछन्। यो अत्यन्त सुन्दर हो, सुन्दर व्रत हो। त्यसै कारणले गर्दाखेरि तिमीलाई मैले यस व्रतको बारेमा सारा कुरा बताएँ। यो हरितालिका तीज अब तिमी हराएर, तिमी लुकेर व्रत बसेको कारणले गर्दाखेरि यसलाई हरितालिका भनेर यसको नामाकरण भयो, नामद्वारा प्रचलित भयो यस व्रत, जसले अब तिमीलाई मैले विधि पनि बताउँछु भन्दै भगवान शङ्करले माता पार्वतीलाई विधि बताउन लाग्नुभयो। जसले चाहिँ दिनभरि जल पनि नखाइकन निराहार व्रत जो गर्दछ भने अब उसले चाहिँ आफूले कल्पना गरेको, आफूले प्राप्त गर्न चाहेको अथवा विवाह भइसकेको माता दिदी बहिनीहरूले आफ्नो पतिको चिरायु र पतिसँगको सुमधुर सम्बन्ध, जुन पारिवारिक खटपटबाट पर हटेर सुमधुर सम्बन्ध श्रीमान श्रीमतीसँग भइरहनेछ भने यस्तो प्रकारले भगवान शङ्करले आशीर्वाद प्रदान गर्नुभयो। र माता पार्वतीले यसै दिनको व्रत उपासनाले गर्दा भगवान शङ्करलाई प्राप्त गर्नुभएको थियो। अब यसको व्रत विधिको बारेमा भगवान शङ्कर भन्दै हुनुहुन्छ। मैले व्रत विधिको बारेमा हजुरहरूलाई अगाडि पनि एउटा भिडियो बनाएर राखिसकेको छु, संक्षिप्त रूपमा यहाँ पनि बताउने छु। अब व्रत उपासनाको विधि भनेको प्रातःकालमा चाँडै उठ्ने, अघिल्लै दिनदेखि शुद्ध पवित्र भएर अघिल्लो दिन दर खाने, दर भनेको दर कुरो भोजन गर्ने र भोलिपल्टलाई दिनभरि खानको लागि आवश्यक नपरोस्, भोक नलागोस् भन्ने हेतुले खाने हो। त्यसपछि अब प्रातःकाल उठेर गङ्गा आदि तीर्थमा जाने, स्नान गर्ने, अनि सेता पहेँला आदि सकेसम्म राता वस्त्र पहिरिने, राता नमिल्ने पहेँला आदि सुन्दर सुन्दर वस्त्र धारण गर्ने। अनि त्यसपछि भगवान शङ्करको पूजाको लागि दीप कलश गणेश भगवानको पूजा गर्ने, बालुवाको शिवलिङ्गसँगै माता पार्वतीको तस्बिर हुन्छ, मूर्ति हुन्छ, त्यसैलाई राखेर विधिपूर्वक पञ्चोपचार षोडशोपचारद्वारा स्नान आदि गराउने, पूजा गर्ने, आरती पुष्पाञ्जली गर्ने, कथा श्रवण गर्ने, कीर्तन गर्ने, यस्तो प्रकारले नाचगान गर्दै भगवान शङ्करको र माता पार्वतीको भव्य उपासना यदि जसले यस तृतीय तिथिको दिन गर्दछ भने उनीहरूले चाहिँ यस जन्ममा त आफूले चाहेको इच्छाएको वर पति प्राप्त गर्दछन् र अन्तिममा चाहिँ भगवानको धाम यानि कि मेरो धाम कैलाश पर्वत प्राप्त गर्दछन् भनेर भगवान शङ्करले यस्तो प्रकारले बताउनु भएको छ। अत्यन्त परम पावन कथा प्रसङ्ग छ। जसले यस कथा प्रसङ्ग भक्तिपूर्वक श्रवण गर्दछ भने पनि उसको परिवारमा दुःख कहिले पनि प्राप्त हुँदैन भनेर भगवान शङ्करले बताउनु भएको छ। यो अत्यन्त सुन्दर परम पावन कथा प्रसङ्ग रहेको छ। जसले माता दिदीबहिनीहरूले यस हरितालिका तीजको व्रत बस्नु भएको छ, यहाँहरूको मनोकामना, यहाँले मन पराएको मान्छेसँग र यहाँहरूको आफ्नो श्रीमानको चिरायु होस् र आफ्नो मनोकामना भगवान महादेव र माता पार्वतीको कृपाले गर्दाखेरि पूर्ण होस् भन्ने मङ्गल कामना व्यक्त गर्दै गर्दै फेरि पनि हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे। ओम नमः शिवाय।